हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। सदाका दिन जस्तै आज पनि भुन्टी सिरियलको रिभ्यू भिडियो ल्याउने क्रममा हजुरहरूमाझ आइसकेको छौँ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर हजुरहरूको मनमा लागेको जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। भन्दै लागौँ आजको यस रिभ्यू भिडियोतर्फ। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टी निकै आपत र विपदमा छिन्। हो साथीहरू, जबदेखि भुन्टी त्यस घरमा भित्रिएकी थिइन् त्यस दिनदेखि भुन्टीलाई आनन्दको सास फेर्न कहिले पनि पाएकी छैनन्। हो साथीहरू, हामी सबैलाई थाहा छ, जब जब आपद सङ्कट र आपद विपद आइपर्छ तब तब यता सुकुमायाले साथ दिएर भुन्टीलाई निकै ठाउँहरूबाट बचाएकी छिन्। हो साथीहरू, यस्तै अवस्थामा यति बेला पनि सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई बचाएर घरतर्फ फर्कन नपाउँदै यति बेला फेरि भुन्टीको जीवनमा अर्को वज्रपात आइलागेको छ। बिचारी भुन्टी तिजको दिन आफ्नो श्रीमानको दीर्घायुको लागि व्रत बसेर खानेकुरा लिएर भूपेन्द्रलाई खुवाउन गएकी हुन्छन्। हो साथीहरू, भूपेन्द्र पनि यति बेला बिरामी अवस्थामा देखिएका छन्। साथीहरू, केही समय अगाडि यसरी भुन्टी गइरहँदा भने तिमी यसरी साडी र गुनियो चोलोमा सजिएर आएकी छेउ, के हो आज भनेरसम्म सोधेका थिए। हो साथीहरू, यस्तो खुसीको माहौल थियो। भुन्टीलाई अब माइत जान्छु भनेको थियौ नि, आमालाई भेट्न जाऊसम्म भनेका थिए। यस्तै कुराकानी गर्ने क्रममा यता भुन्टीले भने तपाईँ बिरामी हुनुहुन्छ, निको भएपछि जान्छु भनेर भनेकी थिइन् भने अब भुन्टी यो अवस्थामा रहेनन्। हो साथीहरू, जब भुन्टीले लामो समय अगाडिदेखि नै हस्पिटलको बेडमा आफ्नी आमा छटपटाइरहँदा आफ्नो गरगहना बेचेर उपचार अगाडि बढाएकी थिइन्। हो साथीहरू, आफ्नो दाजुको पनि कमाइ नहुँदा र माइतीको आर्थिक स्थिति अवस्था कमजोर हुँदा अब भुन्टीले यो गर्नु सिवाय केही विकल्प सोच्न सकिनन्। हो साथीहरू, आफ्नी आमालाई बचाउनु थियो, घर फर्काउनु थियो भुन्टीलाई। त्यसै कारण यस्तो अवस्थामा अब भूपेन्द्र र भुन्टीको सम्बन्धमा पनि निकै दरार र खटपट आइरहेको थियो। हो साथीहरू, यसै क्रममा भुन्टीले आफ्ना श्रीमानसँग यो कुराको लागि सल्लाह गर्न सकिनन्। हो साथीहरू, कसरी गर्न सक्थिन् र हस्पिटलसम्म पुगेर पनि आफ्नी बिरामी सासूलाई नभेटिकन फर्कने भूपेन्द्रले कसरी गरगहना बेचेर उपचारको लागि।